बिहानी पख हाम्रो घरहरूमा फेरि लगाउने जोगीहरू हुनुहुन्थ्यो। उहाँहरूको कथा चाहिँ त्यो जोगीले भन्ने कथासँग चाहिँ एउटा लोककथा जोडिएको छ। त्यो हामी केही ठाउँमा देख्छौँ, उहाँले त्यो गीत गाउनुहुन्छ, त्यो गीत पनि केही सामाजिक सञ्जालहरूमा देखिएका छन्, लिखित रूपमा त्यस्तो ऐतिहासिक रूपमा नदेखिए पनि। ती जोगीहरू रातभरि हिँडेर फेरि लगाउँदै हिँड्नुहुन्छ। विभिन्न व्यक्तिहरूले यसका कथा ऐतिहासिक रूपमा इतिहासमा लेखिएका छन्, तर आजको पुस्तालाई छुने गरेर त्यो कथा चाहिँ लेखिन बाँकी छ कि जस्तो मलाई लागिराखेको छ। पुराना कथाकारहरूले केही मात्रामा त्यो लेख्नु भएको छ, तर उहाँहरूको जीवन त्यो पेसा नै त्यसैमा समर्पण गरेर कसरी जीवन बाँचिराख्नु भएको होला, एउटा चाहिँ यो कथा लेखिए हुन्थ्यो जस्तो। नेपालमा यो जनयुद्ध भयो, जनयुद्धको कथा चाहिँ केही मान्छेहरूले लेखेका छन्, तर दुईटा ध्रुवबाट लेखिएका छन् जस्तो मलाई बढी जसो लाग्छ। कि युद्ध विरोधी पक्षबाट कि युद्धका पक्षधरता अँगालेर लेखिएका छन्। वास्तवमै स्वतन्त्र भएर वास्तवमै युद्धबाट पीडित मान्छेहरूको कथा कति लेखिएको छ? युद्धका पीडित मात्रै छन् त, युद्धका कारणले पीडा मात्रै भएको छ त? समाज परिवर्तनको कथा चाहिँ समाचारमा मात्रै आउने हो कि त्यसले जीवन परिवर्तन, सोच्ने शैली परिवर्तन, हाम्रा यस्ता फोरमहरूमा हामीले उठाउने आवाजको विषयवस्तुको फरकपन हामीले उठाउन बाँकी छ कि जस्तो लाग्छ। एउटा यो बसाइ सराई अहिले किन बढेको छ, त्यसको एउटा समस्या भनेको हाम्रो कृषि प्रणाली हो। हाम्रो कृषि प्रणाली अत्यन्त परम्परागत छ र त्यसमा कृषकहरू पूर्णतया निर्भर हुन सक्ने अवस्था छैन। यसमा बाँदरको कथा जोडिन्छ। बाँदरको कथा पनि लेखिन बाँकी छ जस्तो लाग्छ कि, किनभने बाँदरको कथासँग हाम्रो जीवन कथा जोडिएको छ। मलाई लाग्छ मोर देन 50% माइग्रेट हुनुको एउटा कारण चाहिँ बाँदर हो। बाँदरलाई कति ठाउँमा स्थानीय तहले, मैले यस अगाडि काम गरेको स्थानीय तहमा पनि एउटा काम भएको थियो, बजेट छुट्याएर त्यो बाँदर नियन्त्रण गर्ने प्रयत्न भएको थियो। तर यस्तो पनि कुरा आयो, त्यसले केही परिवर्तन पनि गर्यो। अब पोखरामा हामी पोखरा बस्छौँ अहिले, कति वडा अध्यक्षज्यूहरूले रुख काट्ने भन्नुभयो, त्यो रुख काट्दाखेरि त्यसको दूरगामी अन्य प्रभाव के छ भन्नेतिर ध्यान नपुगेको कारणले पनि त्यसको विरोध भयो। तर त्यो सोझो सोझो प्रयास भयो क्या त्यो। अनि त्यो मैले अघि भन्न खोजेको चाहिँ स्थानीय तहले, एउटा स्थानीय तहले बाँदर नियन्त्रणका लागि नेपालभन्दा बाहिरका विज्ञहरू ल्याएर नै नियन्त्रण पनि गर्यो, तर त्यसको केही पशु अधिकारवादीहरूले विरोध गरे है। यदि बाँदरलाई मात्रै वैज्ञानिक ढङ्गले अब कसरी हुन्छ नियन्त्रण गर्न सक्ने हो भने हाम्रो केही प्रतिशत बसाइ सराई रोकिन्छ।
हामीले चाहिँ कथा, उपन्यास, खण्डकाव्य, महाकाव्य, नाटक हैन विभिन्न विधाहरूमा चाहिँ एकाङ्की आदिमा चाहिँ त्यो आख्यानको चाहिँ कथाको चाहिँ प्रयोग भएको हुन्छ भनेर त्यसरी आएको छ।
विधवा अथवा त्यस्ता खालका होइन सन्दर्भहरू आएका छन्, तर त्यसलाई अझै व्यापक रूपमा यहाँ त्यो उत्पीडन थियो नि, सती प्रथाको उत्पीडन, दास प्रथाको उत्पीडन, यहाँ हलीहरू भएर बस्नु पर्यो होइन, उनीहरूको हलो जोतेर, हुने खानेहरूको हलो जोतेर आफू पेट दबाएर बस्नु पर्ने जुन उत्पीडितहरू थिए तिनीहरूका कथाहरू अझै लेख्न बाँकी छन् भन्ने लाग्छ।
अब हाम्रो नलेखिएको कथा के हो भने गाउँ छोडेर सहर जाने होइन, गाउँमै बस्ने कुरा हो, देश छोडेर विदेश जाने होइन, देशमै बस्ने हो भन्ने कथाहरू लेखिन बाँकी छ। अहिले हाम्रो अब यो शब्द प्रयोग गर्दा के हुन्छ, यो पुँजीवादले, वित्तीय पुँजीवादले उपभोक्तावादी संस्कृति विकास गरेको छ। देश परदेश जाँदा धेरै कमाउँदा इज्जत बढ्छ, ठुलो भइन्छ, यस्तो धारणाको विकास भएको छ, जसले गर्दा मान्छेहरू गाउँ छोडेर सहरतिर, देश छोडेर विदेशतिर जाने लहर चलेको छ। यसलाई रोक्नको लागि होइन, श्रममा विश्वास गरेर उत्पादनमा जोड देऊ, गाउँमै बस, देशलाई माया गर, विदेशको राम रमितामा नअल्मलिय, त्यतातिर नलोभिय, देशमै बसेर वास्तवमा राष्ट्रप्रेमको भावनाबाट ओतप्रोत भएर देश विकासमा तिमी लाग भन्ने खालका सन्देश दिने कथाहरू लेखिन बाँकी छ।